कसै कसैले मेरो दिल चोरेको केसमा, यो कस्तो माया हो, दुनियाँ भुलेर टिकटक बनाइ बसेछु बिरानो यो ठाउँमा।
हजुर
धेरै दुःख पीडाहरू नहुने मान्छे त कोही पनि हुँदैन होइन, सबैजनालाई पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, तर छ भन्दैमा बाहिर देखाउनु नै त्यसलाई दुःख छ भनेर देखाउनु कुरा होइन होइन।
हजुर हजुर।
म रानी तिमीलाई राजा बनाउँछु, बिहेको तिमीलाई बाजा बनाउँछु।
हजुर हजुर।
बिहेको भोज खाने दिनमा पनि पुलाउ आएन भने तिमीलाई पुलाउ बनाएर खाजा बनाउँछु। मैले जति राम्रो गर्दा पनि तपाईहरुलाई चित्तै बुझ्दैन भने मैले के भनौँ त, मैले केही पनि भन्दिनँ, जे गर्नु छ गर्नु हैन।
साह्रै मिठो।
तर मान्छेहरूले जतिसुकै जे भने पनि तपाईहरुलाई थाहा छ हैन म कस्तो छु भनेर, के छु भनेर। त्यही भएर बुवा धेरै उ नगर्ने काम नगर्नुहोस् हैन, चिन्ता ल्याउने काम पनि नगर्नुहोस् र चिन्ता पनि नदिनुहोस्। चुप्प लाएर आफ्नो मजाले आफ्नो घरमा फ्यामिली कस्तो छ भनेर बुझेर बस्नुपर्छ। दुनियाँले त के के भनिहाल्छन् नि, तर त्यस्तो गर्न हुन्न।
बुहारी टिकटक मात्रै बनाएर कति बसिरहेको छौ त नि? कहिले कसो कहिले घरतिरको कामकाजमा पनि समय देऊ न त।
अनि काम नगरे र काम त गरिरहेको छु नि त, काम गरे भनेर त्यो हजारचोटि भनेर देखाएर गर्ने कुरा हो त, अनि काम गरेको त आफूले देख्ने कुरा हो नि त। टिकटक पनि मैले के 24 घन्टा चलाएको होइन क्यारे। अनि अब भन्दाखेरि तपाईँहरूले मुखाले भन्नुहोला, अब आफूले देख्ने कुरा पनि हो। अब यताउता रमाइलो गर्न गएको बेला अरू बेला त्यत्तिकै घुमेर आइन्थ्यो भने अहिले भिडियो बनाएर राखेको त अनि 15 सेकेन्डको, त्योभन्दा के गरेको छ त नि।
आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म रमन शर्मा। यति बेला दाङ जिल्लाको पश्चिम अर्थात् पुरानधारा बबई गाउँपालिका भन्ने ठाउँमा आइपुगेका छौँ र पछिल्लो समयमा निकै टिकटकमा भाइरल हुनुभएकी मन्जु खत्री हुनुहुन्छ। उहाँसँग हामी केही मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, अब हामी मन्जु खत्रीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ म्याडम हजुरलाई।
नमस्ते,
हजुरको परिचय दिनुहोस्।
मेरो नाम मन्जु खत्री हो, दाङदेखि, दाङ बबई गाउँपालिका वडा नम्बर 4 हापुरे देखि।
हजुर, अनि हजुर चाहिँ अहिले पछिल्लो क्रममा निकै एउटा टिकटक भाइरलको रूपमा देखिनु भएको छ। विशेष गरी टिकटक बनाउँदा के कुराको आवश्यकता बढी हुँदो रहेछ?
अब खै के को पर्छ त्यो त थाहा छैन है, रमाइलो गर्नुपर्छ अनि त्यत्तिकै भइहाल्छ। अब त्यस्तो प्रोफेसनलवाला त होइन म चाहिँ है, त्यत्तिकै रमाइलो गर्दा गर्दै अब कसरी भाइरल बनाइदिनु भयो मेरो साथीहरूले थाहा भएन।
हजुर हजुर, अहिले पछिल्लो क्रममा थुप्रै दर्शकहरूले तपाईँको टिकटकलाई चाहिँ एकदमै मन पराउनु भएको छ र तपाईँले एउटा छोरी बुहारी भएर जस्तै टिकटकमा पनि समय दिइराख्नु भएको छ, आफ्नो जबमा पनि समय दिइरहनु भएको छ, घरको कामलाई पनि सघाउनुपर्छ, कसरी यो समयलाई मिलाइराख्नु भएको छ?
अब समयलाई त खै कसरी हो, तर अब घरको टाइममा घरै हुन्छ है।
हजुर।
अनि अब टिकटक बनाउने बेला चाहिँ अब जहिले तहिले हुन्न, अब झ्याप्पै यताउति गएको बेला धेरै बनाउने अनि त्यही राख्ने। अब कतिपय साथीहरूले भन्नुहुन्छ कि एउटै कपडा छ तपाईँको भन्नुहुन्छ है, तर मैले चाहिँ एकै दिन बनाएको हो भिडियो भनेर थाहा हुँदैन उहाँहरूलाई चाहिँ।
हजुर।
त्यही भएर हो। अब घरको बेला त अब घरको काम भइ नै हाल्छ, अनि भिडियो चाहिँ त्यसरी बनाउँछु र अब अफिसको काम पनि त्यस्तै हो, सबैतिर अलिअलि तनाव त हुन्छ होइन। म धेरै दुब्लाइसकेँ तर पनि रमाइलो लाग्छ।
हजुर।
अब टिकटकलाई पनि छोड्न सकिँदैन, त्यही त हो नि।
साथीभाइहरूले साह्रै राम्रो टिकटक बनाउँछन् भन्दा हजुरलाई चाहिँ कस्तो फिलिङ हुन्छ?
अब खै कस्तो राम्रो नै हुँदैन मेरो त है, अब खै कसरी राम्रो मान्नुहुन्छ अब त्यो त थाहा भएन, तर मलाई मन पराइदिनु भएको छ सबैजनाले, धेरैले सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर।
अब म जस्तोलाई गरिदिनु भयो, तर ममा कुनै पनि क्षमता त छैन, मलाई थाहा छ। फेरि म न नाच्न जानेछु न हँसाउन न उ गर्न है, तर पनि अब खै के भयो कसरी भयो मलाई त थाहा भएन, अब कसरी भयो, अब त्यत्तिकै टिकटकमै मात्र अब धेरै झुन्डेर पनि होला सायद,
हजुर हजुर।
त्यही हो।
विशेष गरी हजुरको टिकटकलाई थुप्रै दर्शकहरूले देश विदेशबाट हेर्नुहुन्छ र एकदमै मन पराउनु भएको छ। केही साथीसँगीहरूसँग सँगसँगै हिँड्दाखेरि उहाँले चाहिँ एउटा कति राम्रो बनाएको छ है भनेर चाहिँ तपाईँलाई त्यो खुसी व्यक्त गर्नुहुन्छ।
र उहाँहरूले सोध्नुहुन्छ कि सोध्नुहुन्न, त्यसले कसरी गराउँछ यो टिकटक यति भाइरल भएको छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न दर्शकहरूले चाहिँ?
त्यो चाहिँ सोध्नुहुन्छ, अब हामीलाई पनि भाइरल बन्ने उपाय सिकाइदिनु पर्यो मन्जु म्याडम भन्नुहुन्छ। अनि कतिपय सिस्टरहरूले पनि हामीहरूको पनि भिडियो भाइरल हुन पर्यो के भनेर भन्नुहुन्छ। तर भाइरल हुन त खै अब भाइरल त त्यसै भइँदो रहेनछ, अब धेरैको गाली पनि खाइन्छ है।
हजुर।
अब त्यत्तिकै अब एउटा भिडियोको आधारमा पनि गाली गर्ने पनि हुन्छन् है। अनि त्यही हो, तर आफूले अब जसले गाली खान सक्यो त्यही भाइरल जस्तो लाग्छ मलाई त है।
टिकटक
गाली खाएर पनि सहन सक्ने क्या, अब आफूले त केही पनि गरेको हुँदैन, आफ्नो फ्यामिलीहरूलाई थाहा हुन्छ, आफ्नो आफन्तीहरूलाई थाहा हुन्छ आफू कस्तो छ भनेर।
हजुर हजुर।
तर पनि एउटा भिडियोको आधारमा मान्छेहरूले मूल्याङ्कन गर्छन्, कतिपयले गिराउन खोज्छन् होइन। हो त्यही अब गिराउने अब त्यस्तो कामहरूलाई हामीले छलेर जो अघि चल्न सक्यो त्यही नै भाइरल हो जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। हजुरले चाहिँ टिकटक कहिलेदेखि चलाउँदै आउनु भएको म्याडम?
मैले त 1.5 वर्ष भयो, तर यो मेरो भिडियोहरू जान लागेको चाहिँ मैले पहिले पनि भनेको थिएँ अरू मिडियाहरूमा, भदौदेखि नै हो, भदौदेखि हो अलिअलि चहल पहल छाएको, नत्र भने मेरो 100 पनि पुग्दैन थियो लाइक्स चाहिँ है।
हजुर। हजुर।
त्यही हो।
अनि अहिले हजुरको फलोवर्सहरू कति छन्?
मेरो ठ्याक्कै भन्न पर्दाखेरि 3,07,000 पुग्नु भएको छ होला सायद है। अनि ठ्याक्कै आज 11K M likes hot भएको छ।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यस्तै हो, अब एउटा एप्लिकेसन न हो, अब हुनेलाई त धेरै पनि भएको छ, तर है धेरै साथीहरू के अरे काठमाडौँ गएर धेरै प्रगति गरिसक्नुभयो, तर पनि ममा त्यस्तो क्षमता त छैन।
हजुर।
अब अफरहरू त आउँछ होइन, अब त्यस्तो गर्ने अब कि अविवाहित भएको भए धेरै सोचिन्थ्यो होला, तर अब विवाहित मान्छे है धेरै सोचेर चल्नुपर्छ। त्यही भएर मैले चाहिँ रमाइलोको लागि मात्रै बनाऊ भनेर म चाहिँ कतै पनि पाइला कदमहरू चाल्न सकेको छैन र म गर्दा पनि गर्दिनँ होला सायद। त्यही हो।
हजुर। जस्तै अब टिकटक बनाइरहँदा चाहिँ एउटा राम्रो एउटा एप्लिकेसन चलाइरहनु भएको छ र तमाम दर्शकहरूको मन जित्न सफल रहनु भएको छ। र यो जुन टिकटकहरू हजुरको श्रीमान चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ बाहिर देशमा हुनुहुन्छ, उहाँले हेर्दा चाहिँ हजुरलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँले त के भन्ने, अब
एकैपटकमा हजुरलाई भाइरल भएको देख्दाखेरि उहाँले चाहिँ?
खै अब मनमा त के लाग्छ, मुखमा भरि गाली गर्नुहुन्छ कहिलेकाहीँ त। अनि गाली भन्दा पनि अब त्यस्तो त केही भन्नु हुँदैन होइन, तर मेन गाली गर्ने भनेको चाहिँ पब्लिकमा गएर उफ्रेपछि हो। पब्लिकमा भरि नउफ्र्यौ भन्नुहुन्छ होइन, अब धेरैले नोटिस गरिरहन्छ नि त, त्यो पनि हो।
हजुर
तर म चाहिँ फेरि पब्लिकमा उफ्रे पनि अब त्यस्तै ठाउँ हेरेर नै गर्छु। अब मेलाहरूमा गएको बेला दुनियाँले त्यही गरिरहेको हुन्छ, अब त्यस्तै मौका पारेर नै हो। अब कुनै पनि अब काम लाग्ने ठाउँमा गएको छ भने त्यहाँ गएर उफ्रेको औचित्य हुँदैन, अथवा त्यहाँ गएको त्यसरी उफ्रेको राम्रो पनि हुँदैन।
हजुर
त्यो भएर पनि मैले तिनीहरूलाई सोची पनि रहेको हुन्छु। तर अब कुरा के भन्दाखेरि अब बुढा यहाँ हुनु हुँदैन होइन, विदेश भएको मान्छे अब कतिपयले कुरा पनि लगाइदिन्छन् होला, अनि अब धेरैलाई सोचेर चल्नु पर्दाखेरि उहाँलाई पनि टेन्सन हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
हजुर।
अनि अब आफूले पनि रमाइलो गर्न छाडिन्न, अब त्यही हो, कहिलेकाहीँ हुन्छ टक्क टुक्क, अनि कहिले राम्रो कहिले नराम्रो, त्यही त। अनि अब नर्मल लाइफमा पनि त्यही हो। अब भाइरल भएको छ अरे भनेर त दुनियाँले कमेन्ट गर्दाखेरि, अब दुनियाँले मेरै नाम ल्याउँदाखेरि मुखहरूमा अब कतिपयले नराम्रो पनि भन्दा हो होइन, अनि कतिपयले राम्रो भन्दा हो।
हजुर हजुर।
अब राम्रो भन्दाखेरि राम्रो लाग्छ होला, नराम्रो भन्दाखेरि नराम्रो लाग्छ होला, त्यही त हो नि। अब के भन्न सकिन्छ, त्यही त भने अब गाली खान सकेपछि भाइरल, नत्र भने नभाइरल, त्यति हो। अनि जसले अलिकति रमाइलो गर्न सक्यो त्यो पनि भाइरल, अब जसले नर्मली रूपमा एकदम राम्रो गरेर बनाएको छ त्यसको भिडियो जाँदै जाँदैन, त्यही हो।
हजुर
मैले त त्यही देखेँ है अहिलेसम्म त। अब कस्तो लाग्छ तपाईँहरूलाई है?
हजुर हजुर। हजुरको विचारमा हजुरले गाली खाएर या त रमाइलो गरेर कसरी भाइरल हुनुभयो होला?
यस्तो हो, गाली गर्छ भन्ने पनि हुँदैन।
हजुर।
अब कोही कोही हुन्छन् होइन न्यारो माइन्डका, अब हुन्छन् सानो सोचका, अब कसरी गिराऊँ उनीहरूलाई, अब कसरी उनीहरूको बेइज्जत गरौँ भनेर पनि धेरै हुन्छन् होइन। कतिपय आफ्नै छरछिमेकमा पनि हुन्छन् भने कतिपय त अब नचिनेका पनि हुन्छन्, नचिनेका त अब को को वास्तै हुँदैन होइन।
जस्तै अब टिकटकमा एकपटक सबैतिर भाइरल भइरहँदा एउटा घर परिवारमा पनि यो कुरा चाहिँ आउँछ होला, घरको परिवार सासू ससुरा र छिमेकीहरूले उहाँले चाहिँ हजुरलाई के भन्ने गर्नुहुन्छ विशेष
त्यस्तो केही भन्नु हुँदैन, अब त्यस्तो केही पनि भन्नु हुँदैन।
त्यो देख्दाखेरि?
अब रेस्पेक्ट रेस्पेक्ट गरेर नै हेर्नुहुन्छ यताउताकोले, अब छरछिमेकले अरूले पनि के कसरी भाइरल भएको हो भनेर।
हजुर हजुर।
अब कसरी भएको त्यो त मलाई पनि थाहा छैन है। अब 3-4 महिना अगाडि म एकदमै नर्मल थिएँ भने अब हेराइभरि अब पहिला त्यही मान्छेले नर्मली हेरेको जस्तो लाग्थ्यो भने अहिले अब अलिकति केही प्राथमिकता दिएर हुन्छ नि, अब धेरैको माहौलमा पनि अब मैले हेरिरहने त्यस्तो पनि हुन्छ।
हजुर।
अब त्यस्तो गर्दाखेरि आफूलाई पनि नराम्रो लाग्दो रहेछ। अब एउटा कुराले फेरि अब होइन समाजमै चिनेर नै, अब दुनियाँले चिनेर मेरो नाम चिनेर नै हेरेको जस्तो पनि लाग्छ। अब धेरै हर्ट फिल पनि हुन्छ, एकदमै राम्रो पनि लाग्छ, दुवै हुन्छ, त्यही त हो नि।
जस्तै तपाईँले अब अहिले पछिल्लो क्रममा एकाएक लैजा बड्डी लैजा भन्ने जस्ता पनि केही टिकटक बाहिर आए होइन, त्यसमा पनि तपाईँले बनाउनु भएको मैले देखेँ होइन। एकदमै रमाइलो टाइपको तरिकाको एउटा सबैलाई एउटा मनोरञ्जन दिने तरिकाको बनाउनु भएको छ तपाईँले पनि। र यो एप्स अहिले सबै सामु आउँदाखेरि यो एप्सले दिएको एउटा फाइदा बेफाइदाबारे के भन्न चाहनुहुन्छ विचारमा छ?
यस्तो यो एप्स चाहिँ एकदमै राम्रो हो होइन सोच्नेको लागि।
हजुर।
अब युज गर्नेले त नराम्ररी पनि युज गरे हुन्छन् नि, लाइभ बसेर पुरा नाना भाती गरे पनि देखाएको छु मैले मान्छेहरूलाई होइन, दुनियाँले गाली गरिरहन्छ त्यत्रो ब्याड कमेन्ट आउँदा पनि।
हजुर।
अनि मेरोमा फेरि अब मैले त प्रायः जसो होइन लाइभ खोलेँ भने अब मान्छेहरूले नराम्रै देख्छ नि त। अनि त्यो भएर मैले चाहिँ अब सबैकोमा एक एककोमा गएर सपोर्ट गर्न नसकुला रे, अनि त्यो भएर मैले लाइभ खोलेर चाहिँ अलिअलि सबैलाई सपोर्ट गर्छु। अनि अब त्यहाँबाट कोइन्सहरू पनि आउँछ होइन, गिफ्टहरू फाल्नुहुन्छ।
हजुर हजुर।
अनि मैले कतिपय अस्ति त्यहाँ भलिबल त्यो ऊ हुन लाग्थ्यो, अनि त्यहाँ पनि अलिअलि सपोर्ट गरेँ मैले, अलिअलि त्यस्तै त्यस्तै हेल्प गरेँ।
हजुर।
अब त्यही हो। अनि सबैजनालाई सपोर्ट पनि हुन्छ। मैले एक एककोमा गएर तपाईँहरूलाई एक एककोलाई लाइक कमेन्ट गर्न नसकुला रे, तर पनि मैले लाइभ खोलेको बेला आएर सबैजना सहभागी भइदिएपछि मैले सबैजनालाई अलिअलि भए पनि मैले भने जसरी गेम खेलेर पनि तपाईँहरूलाई सन्तुष्ट पारौँला भनेर म चाहिँ लाइभ खोल्छु होइन।
हजुर हजुर।
अब लाइभ खोलेर चाहिँ अब त्यतिको बस्यो भने धेरै हुन्छ नराम्रो भन्ने पनि है, काम छैन धाम छैन यताउति भन्छन्। अब उनीहरूको नै कति नै काम भएर मजाले मेरो लाइभ बसेर हेरे हुन्छन्, अरूको पनि लाइभ हेरे हुन्छन् होइन, धेरै जस्ता हुन्छन् त्यस्ता मान्छेहरू होइन।
हजुर हजुर।
र त्यही हो, कमेन्टमा चाहिँ मजाले गर्थेँ होला, तर लिमिट राख्दैछु मैले, अनि त्यही भएर गर्न पाउँदैनन्, त्यही नै हो।
हजुर। अनि जस्तै अब कुरा गरिरहँदा र टिकटककै विषयमा हामीले कुरा गरिरहँदा अब हामी योभन्दा छुट्टै हामी अर्को महलमा जान्छौँ। जस्तै तपाईँको जीवनको सबैभन्दा रमाइलो पल सम्झिन सक्नुहुन्छ, त्यस्तो कुनै पल छ कि छैन तपाईँको?
मैले त अब जहिले पनि रमाइलो पल नै हो, तर धेरै दुःख पीडाहरू नहुने मान्छे त कोही पनि हुँदैन होइन।
हजुर हजुर हजुर।
सबैजनालाई पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, तर छ भन्दैमा बाहिर देखाउनु नै त्यसलाई दुःख छ भनेर देखाउनु कुरा होइन होइन। अब दुःख हुँदा हुँदै पनि धेरै पय ठाउँमा हाँस्न पर्छ, रमाउन पर्छ, खेल्न पर्छ होइन। अनि त्यहीले नै आफ्नो दुःख मासिन्छ।
हजुर।
अब रमाइलो पल भनेको त अब त्यही हो। अनि हाँस्ने बोल्ने म त जहिले पनि त्यस्तै हो है, एकदम फ्रेङ्कल मान्छे भएर होला, आफ्नो पीडा जति भए पनि बाहिर नदेखाउने, मजाले हाँसिदिने, त्यही नै हो मेरो रमाइलो पल भनेको नै त्यही हो।
हजुर।
अब सधैँभरि त्यस्तै हो म चाहिँ, अब त्यही भएर।
जस्तै तपाईँहरूको टिकटक पनि हामी हेर्छौँ र म तपाईँको टिकटकको फ्यान पनि हो, मैले चाहिँ साह्रै मनपर्छ मलाई पनि तपाईँको, मैले टिकटक पनि हेर्छु र के कतिपय कमेन्टहरू पनि मैले पनि गरेको हुन्छ। र त्यसमा तपाईँले टिकटकमा एक हातले पनि त्यो जन्माष्टमी भन्छ नि फर्किने होइन, त्यो गरेको मैले देखेँ।
हजुर,
अनि त्यो कस्तो तपाईँले पहिला गेम क्षेत्रमा पनि केही प्रवेश गर्नुभएको थियो कि तपाईँले त्यो आफैले नै गर्नुभएको?
यस्तो हो, म चाहिँ एकदमै चतुर मान्छे भन्नुपर्छ है, सानैदेखि एकदमै चतुर मान्छे हो। र मैले त्यो ज्यामिस्टिक खेल्ने ठाउँमा कतै यताउति गएको पनि होइन, गएको होइन भन्नाले अब अरू अरूतिर लाग्थ्यो भने म चाहिँ अब कता छ गेम होइन, अब यहीँ अब घोराई भरतपुर हो कि माइत, अनि त्यहाँ घोराई भरतपुरको चौरमा चाहिँ अब त्यहाँ टाइकोन्डोहरू सिकाउने अनि फुटबल भलिबलहरू त्यस्तो, अनि म चाहिँ त्यस्तोमा धेरै रुचि राख्ने के।
हजुर हजुर। हजुर।
अनि त्यही भएर चाहिँ त्यहाँ त्यो तिनीहरूले जे गर्छन् त्यो बाहिरबाट हेरेर नै सिकेको मैले।
हजुर। ए हजुर हजुर।
म चाहिँ एकदम निडर मान्छे पनि हो, म कतै पनि डर लाग्दैन खै के भएको, त्यो भएर चाहिँ मैले गर्छु भनेको कुराहरू गरेर नै छाड्छु क्या।
हजुर।
अनि त्यो भएर मैले ज्यामनास्टिकहरू त है सुरुमा त डर लाग्छ, अनि मैले कत्रो कत्रो त्यो भिडबाट पनि फाल्थेँ क्या। भिड भन्नाले अब बिरालोबाट पनि, अनि अलिकति अब डिस्टेन्स भएको ठाउँ के माथि तल अब 2-3 मिटर 3-4 मिटर त्यस्तोबाट पनि माथिबाट तलतिर जाने त्यस्तो गर्ने होइन।
बिरालो ठाउँबाट, हजुर, जम्प गर्नुभएको, हजुर हजुर
अब आजभोलि त बिहे भयो, त्यही पनि अब पहिला पहिला त एकदम टिकटक क्रेजी भएर पनि एकदमै आजभोलि त लाज लाग्छ। सुरु सुरुमा त धेरै जम्पिङ गरियो, त्यही जम्पिङले पनि अब म मेरो सुरुमा भाइरल भएको नै त्यही एउटा हातले जम्पिङ हानेको थिएँ, अनि त्यसले नै हो ज्यामेस्टिक हाने, ज्यामेस्टिक भन्छ, जर्मेस्टिक भन्छ है फेरि,
हजुर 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 हजुर
त्यही हानेर नै सुरुमा मेरो भाइरल भएको हो। अनि त्यो पछाडि चाहिँ दर्शकहरूले मेरो हाइटलाई लिएर जानुभयो।
हजुर
अनि हाइटपछि अब कति राम्रो बडीहरू हाइटहरू होइन त्यस्तो त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ अलिअलि दर्शकहरूले माया गर्दै जानुभयो मलाई चाहिँ, अनि धेरैजनाले सपोर्ट गर्नुभयो र आज म 3 लाखभन्दा पनि क्रस भइसकेको अवस्थामा हो। एकदमै खुसी लाग्छ मलाई। 3 लाखले फलो गर्नु भनेको चान्चुने कुरा होइन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने म 3-4 महिना अगाडि एकदमै नर्मल मान्छे थिएँ भने आज चाहिँ म अलिकति धेरै मान्छेले देखिने ठाउँमा परेको छु।
हजुर हजुर
अनि त्यो भएर चाहिँ अब कतिपय नराम्रा कुरा पनि आउँछन् होला, जेसुकै होस् भन्छु म त, अब जे छ होइन मजाले पचाउँछ।
हजुर हजुर। सँग चासो त्यस्तो गीतहरू केही छ कि छैन म्याडम? यसो केही सुन्न सक्छौँ हामीले?
अब भन्नुपर्दा गीत त म पहिला गुनगुनाउँथेँ है, तर आउँदै आउँदैन।
हजुर।
कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो, दुनियाँ भुलेर टिकटक बनाइ बसेछु बिरानो यो ठाउँमा।
आहा, कति मिठो।
म रानी तिमीलाई राजा बनाउँछु, बिहेको तिमीलाई बाजा बनाउँछु।
हजुर हजुर।
बिहेको भोज खाने दिनमा पनि पुलाउ आएन भने तिमीलाई पुलाउ बनाएर खाजा बनाउँछु।
साह्रै मिठो। हजुर।
अनि बरु त्यो कुनै विषय दिन्न मलाई, एक्टिङ गर्छु कि म।
त्यसो भए यस्तो गर्नु नि त, अब तपाईँले चाहिँ के गर्नु पर्यो भने तपाईँ बुहारी ससुराले चाहिँ तपाईँलाई हेला गर्ने, तपाईँले चाहिँ उहाँलाई सम्मान गरिरहँदा र उहाँले चाहिँ जति बेला पनि राम्रो काम गरे पनि नराम्रो बनाउने हो कि त्यो प्रविधि हुन्छ नि, त्यस्तै त्यस्तै एउटा नाटक गरेर देखाउनु न दर्शकहरू।
मैले जति राम्रो गर्दा पनि तपाईँहरूलाई चित्तै बुझ्दैन भने मैले के भनौँ त, मैले केही पनि भन्दिनँ, जे गर्नु छ गर्नु होइन। तर मान्छेहरूले जतिसुकै जे भने पनि तपाईँहरूलाई थाहा छ होइन म कस्तो छु भनेर, के छु भनेर। त्यही भएर बुवा धेरै उ नगर्ने काम नगर्नुहोस् होइन, चिन्ता ल्याउने काम पनि नगर्नुहोस् र चिन्ता पनि नदिनुहोस्। चुप्प लाएर आफ्नो मजाले आफ्नो घरमा फ्यामिली कस्तो छ भनेर बुझेर बस्नुपर्छ। दुनियाँले त के के भनिहाल्छन् नि, तर त्यस्तो गर्न हुन्न।
बुहारी टिकटक मात्रै बनाएर कति बसिरहेको छौ त नि, कहिले कसो कहिले घरतिर कामकाजमा पनि समय देऊ न त।
अनि काम नगरे र काम त गरिरहेको छु नि त, काम गरेँ भनेर त्यो हजारचोटि भनेर देखाएर गर्ने कुरा हो त। अनि काम गरेको त आफूले देख्ने कुरा हो नि त। टिकटक पनि मैले के 24 घन्टा चलाएको होइन क्यारे। अनि अब भन्दाखेरि तपाईँहरूले मुखाले भन्नु होला, अब आफूले देख्ने कुरा पनि हो। अब यताउता रमाइलो गर्न गएको बेला अरू बेला त्यत्तिकै घुमेर आइन्थ्यो भने अहिले भिडियो बनाएर राखेको त अनि 15 सेकेन्डको, त्योभन्दा के गरेको छ त नि, त्यस्तो छैन नि।
नै हुन त हो, त्यो पनि ठिकै भन्यौ, तर पनि देख्ने मान्छेले त नराम्रो सोच्छ नि त।
अब देख्ने मान्छेले त यस्तो, अब मैले टिकटकै बनाए पनि टिकटक बनाएर पो नराम्रो भन्यो होला त, तर टिकटक नबनाउँदा पनि त मान्छेले अब कुरा काट्ने त कहिले पो मुख टाल्न सकिन्छ र, आफूले बुझ्न पर्छ नि त मान्छे कस्तो छ के छ भनेर। घर फ्यामिलीलाई आफ्नो फ्यामिलीले अनि इष्टमित्रले बुझे त भयो नि। आफ्नो घर फ्यामिलीलाई टेन्सन छैन भने दुनियाँले किन तनाव लिनु? तनाव दिन्छ भने पनि सोच्न हुन्न के अरूको कुरा। यस्तै तरिकाले हो कि मान्छेहरू खिच्चिँदै तल आउने, माथि ठुलो सोच गराएर जान नसक्ने। हाम्रो नेपालमा यस्तै हुन्छ प्राय।
हुन त हो बुहारी, तर पनि के गर्छौ अब नेपालको यस्तै छ, सबैतिर काम राम्रो गरे पनि राम्रो देख्दैनन् कि कतिपय मान्छेले आलोचना गर्छन् नि। त्यो तिमीलाई सम्झाउनु मात्रै खोजिरहेको हो, तिमीले सम्झिनु पर्यो। टिकटक पनि बनाऊ न, तर घरको कामलाई पनि सघाउनु पर्यो, तिम्रो आफ्नो जबमा पनि जानु पर्यो नि त।
म त जबमा पनि त गइरहेको छु नि, जब पनि गर्छु, मैले घरमा पनि सघाएको छु, सबैजनालाई फ्यामिली मिलाएर बसालेको छु जस्तो लाग्छ मलाई चाहिँ। अब के अरे तपाईँहरूले पनि मलाई राम्रो सोचिदिन पर्यो, त्यही हो। अब तपाईँहरूले राम्रो सोचेपछि आफ्नो घरकोले जस्तो व्यवहार गर्यो बाहिरकोले पनि त्यस्तै व्यवहार देखाउने हो। अब घरकाले मलाई सपोर्ट दिनुभयो भने बुढोले पनि मलाई सपोर्ट दिइरहनु भएको छ, त्यही भएर त तपाईँहरूले पनि सपोर्ट दिनुभएको छ नि अहिलेसम्म। त्यस्तो अरूको कुरा सुनेर त्यस्तो गर्न हुन्न नि त, नसुन्नुहोस् अरूको कुरा, सुन्न हुँदैन। अरू त कतिपय त बिग्रेला भत्केला भनेर मान्छेहरूले कति कुरेर बसिरहन्छन्, यिनीहरूको घरमा कहिले झगडा पर्छ अनि लुकेर हेरौँला सुनौँला भनेर।
हो त नि बुहारी, हामीले पो बुझ्न सकेका रहेनछौँ त। पक्कै पनि छोराले बुझिरहेका छन्, हामी पो बुझ्ने रहेनछौँ। अब हामीले अरूलाई पनि सम्झाउनु पर्छ र ती अबुझहरूलाई पनि अब हामीले सम्झाउनु पर्छ र तिमीले पनि सम्झाउनु पर्छ है।
सम्झाउने त हो, तर अब सबै ठाउँमा त अब हल्लिने काम त गरिन्न नि त। जाने ठाउँमा त्यस्तै रमाइलो गर्ने ठाउँमा गरेको हो, अनि घरको ठाउँमा घरकै हुन्छ, छोरीलाई छोरीकै हुन्छ, स्कुलमा स्कुलकै हुन्छ, अफिसमा अफिसकै हुन्छ। मान्छे जहाँ गए पनि त्यस्तै तरिकाले जिउन जान्नुपर्छ भनेर देखाउन मात्रै खोजेको। र मैले कुनै पनि अर्धनग्न कपडाहरू लगाएर मैले गरेको पनि छैन है। त्यस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ बुवा मलाई त थाहा छैन, तर दुनियाँले कुरा काट्यो भन्दैमा मलाई यहाँ किच किच गरेर नसुनाउनुहोस् न हो। अब आफ्नो घरको फ्यामिलीको प्रब्लम अरूलाई थाहा हुँदैन नि त, बाहिरबाट देख्नेले कति सुखी छ भन्छ, तर भित्र के हुन्छ त्यसको थाहा हुँदैन। त्यस्तै गरी अब म भित्र राम्रो छु, घरमा राम्रो छु त भयो नि त। अब बाहिर एउटा भिडियो हेरेर मान्छेले नराम्रो भन्छन् भने म केही पनि भन्दिनँ।
हुन्छ हुन्छ बुहारी, ल ठिकै छ, ठिक छ, तिमीले भनेको कुरा मैले पनि माने। ल अब हामी सबै मिलेर ती नराम्रो राम्रो काम गर्दा पनि नराम्रो पक्षको कुरा गर्ने ती मान्छेहरूलाई अब हामीले सच्याउनुपर्छ। तिमी हामी अब चाहिँ सबै भएर हामी अगाडि बढिरहेका छौँ, आज बढ्नुपर्छ। ल धन्यवाद।
हुन्छ, धन्यवाद। धेरैजनाले चिनिराख्नु भएको छ, यसै गरी चिन्दै जान्नुहोला। अब जे जस्तो भए पनि उफ्रेरै भाइरल भए पनि अब आगामी दिनहरूमा मैले राम्रो काम गरेर देखाउने छु र अलिकति समाजमा देखिने छु भन्ने पनि आशा राखेको छु। अब तपाईँहरूको साथ सपोर्ट कहाँसम्म कसरी कसरी पुग्छ भन्नेमा मात्रै एउटा चासो हो। अब तपाईँहरूले साथ सपोर्ट दिँदै गर्नुभयो भने म धेरै जस्तो कामहरू पनि गर्नेछु यस्तै मिडियाहरूमा आएर। तर यो त अहिलेको कुरा होइन, पछितिरको कुरा हो, अझै उमेर छ, अहिले त अझै हल्लिने हो।
हजुर हस्, एकदमै धन्यवाद छ हजुरलाई। एकदमै राम्रो एउटा नाटकीय, एउटा ससुरा बुहारीमा भएको नाटकीय प्रस्तुति तपाईँले देखाइसक्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई। दर्शकवृन्द, हामी पछिल्लो समयमा निकै टिकटकमा भाइरल हुनुभएकी मन्जु खत्रीसँग छौँ र उहाँसँग केही मिठा कुराकानी गरिरहेका छौँ र उहाँले ससुरा बुहारीमा जुन हुने र आफूले जति राम्रो काम गरे पनि ससुराले चाहिँ नराम्रो पक्षमा देख्ने त्यो प्रवृत्ति विश्व सामु छ र यो कुरालाई सच्याउनुपर्छ, हामी आफै सचेत रहनुपर्छ भन्ने चाहिँ उहाँले एउटा राम्रो शिक्षा दिइसक्नु भएको छ। र मन्जुजी, लास्टमा हामी कार्यक्रमको अन्त्यमा आइरहँदा के भन्न चाहनुहुन्छ?
Thank you so much यहाँसम्म आइदिनु भयो तपाईँलाई पनि है। सल्यानदेखि है, सल्यानदेखि दाङसम्म आउने कष्ट गर्नुभयो मेरै लागि भनेर है।
हजुर।
तपाईँलाई पनि एकदम सम्मान छ, किनकि मलाई त्यत्रो ठुलो सम्मान दिएर नै तपाईँ आउनुभयो यहाँसम्म है। त्यसको लागि पनि धन्यवाद छ। अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो भिडियो राम्रो लाग्छ कि लाग्दैन है त, लाग्दैन भने म केही पनि भन्न सक्दिनँ, तर मैले कतिपय भिडियोहरू रमाइलोको लागि मात्रै बनाउँछु। मैले कुनै पनि भिडियोमा भनेको छैन म डान्सर हो भनेर। मेरो कुनै पनि भिडियोमा छैन कि मैले राम्रो गर्न सक्छु है भनेर। तर हेर्न सक्नुहुन्छ मेरो कुनै जुन पनि भिडियोमा हेर्न सक्नुहुन्छ I'm not model भनेर मैले तल ट्याग गरेको हुन्छु क्या।
अब तमाम दर्शकहरूले पनि हाम्रो यो भिडियोलाई विश्व सामु हेर्नुहुनेछ र ती दर्शकहरूमा पनि केही दर्शकहरूले तपाईँको भिडियोलाई साह्रै मन पराउनुहुन्छ भने केही दर्शकहरूले गाली पनि गर्नुहुन्छ। ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
केही भन्नु न, धेरै धेरै माया मेरो हेटर्सहरूलाई पनि भन्छु, त्यही हो,
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र तमाम दर्शक र तपाईँको श्रीमान ती विदेशमा भएको श्रीमानले पनि उहाँले हेर्नुहुनेछ। ती दर्शकहरूलाई कार्यक्रमको अन्त्यमा म तपाईँले सोच्न छुटेका र तपाईँले भन्न बिर्सेका कुनै त्यस्ता कुराहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ।
त्यही हो, केही पनि छैन। धेरै धेरै माया सबैजनाले मलाई एकदमै साथ सपोर्ट दिनुभएको छ, दिँदै गर्नुहोला है।
ए दर्शकवृन्द, हामी पछिल्लो समयमा एकदमै टिकटकमा भाइरल बनिसक्नु भएकी चाहिँ एकदमै मन चोखो भएकी र सबै सामु खुलिएर बोल्न सक्ने र खुलिएर टिकटक गर्न सक्ने, बनाउन सक्ने क्षमता भएकी मन्जु खत्री हुनुहुन्छ र उहाँसँग हामीले केही मिठो कुराकानी गरिसकेका छौँ। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो कुराकानी तपाईँले हेरिसक्नुभयो भने पक्कै पनि मन पराइदिनु हुनेछ र देश विदेश सामु पुर्याइदिनु हुनेछ र टिकटकहरू लगायत विभिन्न भिडियोहरूलाई तपाईँले मन पराउनुहुनेछ भन्ने आशा गर्दै म रमन शर्मा र हाम्रो कार्यक्रम म मन्जु म्याडम हुनुहुन्छ। म्याडम धन्यवाद छ हजुरलाई।
धन्यवाद।
हजुर, हवस्, नमस्कार।